ओली नेतृत्वको सरकार एक रातमा ढल्ने विप्लवको भनाई, संसदवादी दललाई चुनौती। 2084 को निर्वाचनमा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छौं। पालिकाका 44 रिक्त पदमध्ये अब 41 पदका लागि मात्रै मतदान हुने। कृतिपुरमा उम्मेद्वारहरूद्वारा चुनावी प्रचार प्रसार र घर दैलो अभियानलाई तीव्रता। 285 कैदीबन्दीलाई प्यारोलमा राख्न सिफारिस। अब धरहरा चढ्न 200 रुपैयाँ लाग्ने। चिलिमेका 3 जलविद्युतको 168 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा। लेबनानको राजधानी बेरुतमा इजरायलको ठूलो आक्रमण, 4 जनाको ज्यान गयो, 20 जना भन्दा धेरै घाइते, 1 लाख जना भन्दा धेरै आफ्नो घर छोड्न बाध्य। र विश्वकपमा छनौट भएका महिला क्रिकेट खेलाडी कञ्चनपुरमा नगद सहित सम्मानित। सरस्वती क्लबले 3x3 state विश्व च्याम्पियनसिप खेल्ने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले केपी ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने बताउनु भएको छ। नेकपा पुनर्गठनको 11औं वार्षिक उत्सवका अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महासचिव विप्लवले कूटनीति तरिकाले ओली सरकार नटिक्ने बताउनु भएको हो। हिजो प्रचण्डले दिनैपछि आफ्नो सरकार नढल्ने दावी गरे पनि रातारात ढलेको उदाहरण दिँदै उहाँले ओली सरकार राति नै ढल्ने जनताले भनिरहेको विप्लवले बताउनु भएको हो। संसदमा क्रान्ति गर्ने मानिसलाई खिल्ली उडाउने, बदनाम गर्ने प्रयास भइरहेको प्रति उहाँले आक्रोश पोख्नुभयो। विप्लवले 17,000को बलिदानी पछि आएको व्यवस्थामा माओवादी आन्दोलनले सोचेको यही हो भनेर प्रश्न गर्नुभयो। यस्तै महासचिव विप्लवले 2084मा हुने आम निर्वाचनमा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार रहेको बताउनु भएको छ। तर नेकपालाई निर्वाचनमा सहभागी हुने वातावरण बनाइदिनका लागि विगतमा सरकारसँग भएको 3 बुँदे कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीसँग उहाँले आग्रह गर्नुभएको छ। यसअघि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजधानीमा र्याली निकालेको थियो। शनिबार 11औं पार्टी पुनर्गठन दिवसको अवसरमा सो पार्टीले काठमाडौँमा र्याली निकालेको हो। सभा अघि निस्किएको र्याली सुन्धारा रत्न पार्क हुँदै भ्रिकुटी मण्डप पुगेर कोर्ट सभामा परिणत भएको थियो। सभालाई नेकपाका अध्यक्ष विप्लवले सम्बोधन गरेका थिए। सभामा विभिन्न जिल्लाबाट मानिसहरू उपस्थित भएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले शनिबार भैरहवामा आयोजित कार्यक्रममा व्यवसायीहरूले आशंका व्यक्त गरेपछि मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता जनाउनु भएको हो। नेपालकै मध्यभागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतम बुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने उहाँले बताउनुभयो। मन्त्री पाण्डेले विमानस्थल दिगो रूपमा सञ्चालन गर्न आफू महिनामा 2 पटक आउने समेत प्रतिबद्धता जनाउनुभयो। मन्त्री पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीलाई नै केन्द्रमा राखेर विमानस्थल सञ्चालन गरिएकाले भैरहवा अब पर्यटनको इपी सेन्टरको संज्ञा पनि दिनुभयो। विमानस्थलसँग सम्बन्धित श्रम, भिसा, मेडिकल, मेनपावर कम्पनी लगायतका अत्यावश्यक कार्यालय स्थापनाका लागि साउनमै निर्णय भएको पनि उहाँले बताउनुभयो। सभामुख देवराज घिमिरे सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपीको 11औं बैठकमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडिया पुग्नु भएको छ। उहाँलाई कम्बोडियाको नोमपेन्ह अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको संसदका उच्च अधिकारीले स्वागत गरेको सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको छ। सभामुख घिमिरे मंगिर 8 देखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेन्हमा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार राति त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। सभामुख घिमिरेले बैठकमा नेपालको संसदका तर्फबाट सम्बोधन गर्ने संघीय संसद सचिवालयले जनाएको छ। संघीय प्रोबेसन तथा प्यारोल बोर्डले 285 जना कैदीबन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको छ। महान्यायाधिवक्ता रमेश बडालको अध्यक्षतामा भएको बैठकले कारागार व्यवस्थापन विभागबाट फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 38 बमोजिम असल चालचलन भएका कैदीबन्दीलाई प्यारोलमा राख्न बोर्ड समक्ष प्रस्ताव पेश भए बमोजिम उक्त सिफारिस गरेको हो। महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दाहालका अनुसार प्यारोल भनेको असल चालचलन भएका कैदीबन्दीलाई जेल बाहिर बस्न दिइने कानूनी व्यवस्था हो। उक्त ऐन अनुसार एक वर्षभन्दा बढी कैद सजाय पाए कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। उक्त ऐनले जन्मकैदको सजाय पाएका, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पोसार, संगठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकाहरूलाई प्यारोलमा राख्न बन्देज लगाएको छ।
पालिकाका 44 रिक्त पदमध्ये अब 41 पदका लागि मात्रै मतदान हुने भएको छ। 3 जना निर्विरोध भइसकेकाले 33 जिल्लाका 41 ठाउँमा आउँदो 16 गते मतदान हुन लागेको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएका छन्। साथै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम नामावली अनुसार समन्वय समिति नगरपालिका र गाउँपालिकाको मेयर, उपमेयर तथा अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष गरी 41 पदका लागि 376 जना चुनावी मैदानमा कायम भएका छन्। 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार सहित 376 जनाको उम्मेद्वारी कायम भएको हो। चुनाव चिन्ह समेत पाइसकेपछि दल र उम्मेद्वारहरू चुनावी प्रचारमा जुटेका छन्। निर्वाचन कार्यक्रम मंगिर 6 गतेदेखि 13 गते राति 12 बजेसम्म उम्मेद्वारहरूले प्रचार प्रसार गर्न सक्ने आयोगले जनाएको छ। यसैबीच काठमाडौँको कृतिपुर नगरपालिकाको मेयर पदका निम्ति हुन लागेको उपनिर्वाचनमा सहभागी प्रमुख राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसार र घरदैलो अभियानलाई तीव्रता दिएका छन्। मेयर पदका उम्मेद्वारहरूले मतदाताका घर घरमा पुगेर आफ्ना एजेन्डाका बारेमा जानकारी गराउँदै मत मागिरहेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, राप्रपा, नेमकिपा लगायत दलका साथै स्वतन्त्र उम्मेद्वारहरूमध्ये केही घर घरमा पुगेका छन्, केहीले चोकचोकमा सभा गरेका छन्, केही उम्मेद्वारले साइकल र्याली गर्दै प्रचार प्रसार गरेका छन्। कृतिपुर नगरको मेयरका निम्ति एमालेका तर्फबाट सुरेन्द्र मानेन्दर, कांग्रेसका कृष्णमान डंगोल, माओवादी केन्द्रका तर्फबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राप्रपाका ध्रुव महर्जन लगायत केही व्यक्तिले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। इजरायलले प्यालेस्टाइनमा गरेको नरसंहार विरूद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। शनिबार नागरिक समाज, विभिन्न राजनीतिक पार्टीका भातृ संगठन तथा अभियन्ताहरूले संयुक्त रूपमा जनप्रदर्शन गरेका हुन्। इजरायलद्वारा प्यालेस्टाइन र गाजा क्षेत्रमा गरिएको युद्ध अपराध विरूद्ध सो प्रदर्शन गरिएको हो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा रसुवामा 3 जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। ती 3बाट 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तीनवटै आयोजनाबाट उत्पादित विद्युत रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220 132 33 केबी सब स्टेशनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको हो। 14.8 मेगावाटको माथिल्लो सान्चेन, 42.5 मेगावाटको सान्चेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएका हुन्। यसमध्ये माथिल्लो सान्चेन गत वर्षको असोजमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन गरी हालसम्म करिब 30 करोड़ रूपियाँको बिजुली बिक्री गरिसकेको छ। 42.5 मेगावाटको सान्चेन जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी शुक्रबारदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा बिजुली उत्पादन शुरू गरिएको प्राधिकरणले जनाएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई हाल परीक्षणका रूपमा बिजुली उत्पादन गरिँदैछ। परीक्षण सफल भएपछि एवं तोकिएका मापदण्ड पूरा गरेपछि सान्चेन र रसुवागढीबाट व्यावसायिक रूपमा विद्युत उत्पादन शुरू गरिनेछ। दुवै आयोजनाबाट यही महिनाभित्रमा व्यावसायिक रूपमा विद्युत उत्पादन हुनेछ। सरकारले धरहरा चढ्नका लागि प्रति व्यक्ति 200 रूपियाँ शुल्क तोकेको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई भने सो रकममा 50% सहुलियत हुने गरी व्यवस्था गरिएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुला गरिएको थियो। अब धरहरा व्यवस्थित रूपमा सशुल्क सञ्चालन गर्न लागि हो। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपलाई हाललाई शुल्क लिई 2081 मंगिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको छ। शहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रूपियाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रूपियाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रूपियाँ र 2 पाङ्ग्रेलाई 10 रूपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रूपियाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन र प्रति विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रूपियाँ तोकिएको छ।
भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जाना जानी सीमा विवाद उत्पन्न गरेको गुनासो गर्नुभएको छ। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गर्नुभयो। उहाँले यो विवादलाई संवाद मार्फत समाधान गर्न सकिने पनि बताउनुभयो। नेपालमा नाकाबन्दी हुँदा समेत नेपालको नेतृत्वले युएनमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जोलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको बताउनु भएको हो। नेपाल र भारत बीचको सम्बन्ध बेटी रोटीको सम्बन्ध भन्दा माथि रहेको बताउँदै उहाँले विश्वमा यो सम्बन्ध अद्भुत रहेको बताउनुभयो। नेपाल र भारतमा मात्र होइन, विश्वका जुनसुकै देशमा यी दुई देशका मान्छे बसेका र त्यहाँ उनीहरूको बीचमा राम्रो सम्बन्ध रहेको भन्दै जोलीले प्रशंसा गर्नुभयो। सांस्कृतिक एकता समेत बलियो राख्न नेपाल भारत बीचको सम्बन्ध सशक्त रहनुपर्ने उल्लेख गर्दै उहाँले दुवै बराबरी रहेको बताउनुभयो। गत असोज दोस्रो साताको बाढी पहिरोले काभ्रे प्लाञ्चोकमा 13,427वटा रूखमा क्षति भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको वातावरण क्लस्टरको प्रारम्भिक अध्ययन समितिद्वारा सार्वजनिक प्रतिवेदनमा ती संख्यामा रूख लडेको तथा बगाएको उल्लेख गरिएको छ। समितिका अनुसार जिल्लाका 13 स्थानीय तहमा सामुदायिक, राष्ट्रिय तथा निजी वनका रूख लडेका हुन्। सरकारी वनमा रहेका पाटेसल्लो, ठिमुरे, उत्तीस, खैर लगायत रूखको करिब 300 क्युफिट काठ ढलेको प्रारम्भिक तथ्याङ्कले देखाएको हो। अग्ला अग्ला रूख भएका स्थानबाट पहिरो फुटेको, माटोका प्रकार बलौटे भएको, माटोले पानीलाई थेग्न सक्ने क्षमता भन्दा अत्याधिक पानी परेको र सो माटो आफै तरल बनी बग्दै जाँदा सोही स्थानको चट्टान ढलाई वन जंगलमा भएका रूख प्रजातिको जराको प्रकृति एवं जरामुनि रहेको चट्टान बग्न गई पहिरो गएको निष्कर्ष निकालिएको छ। चिसो मौसम सुरु भएसँगै डेंगू संक्रमण घट्न थालेको छ। चिसो मौसममा संक्रमण दर घटे पनि यसको जोखिम भने कायमै रहने विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार मंगिर 3 गतेसम्म नेपालमा कुल 32,700 जनामा डेंगू संक्रमण देखिएको छ। यसमध्ये 13 जनाको डेंगूका कारण मृत्यु भइसकेको छ। देशका 77 जिल्लामध्ये हुम्ला बाहेक सबै जिल्लामा डेंगू संक्रमण फैलिएको छ। जबकि गत वर्षको पुसको दोस्रो सातादेखि कार्तिक 5 गतेसम्म डेंगू संक्रमितको संख्या 22,082 रहेको थियो। करिब एक महिनापछि अर्थात मंगिर 3 गते यो संख्यामा 10,618 थपिएर 32,700 पुगेको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा गैंडाको आक्रमणबाट शनिबार बिहान एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यबिन्दु नगरपालिका 6 भण्डाराका 65 वर्षीय नाथुराम थारू रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक जेसी शाहले बताउनुभयो। खेतमा आलु रोपिरहेका समयमा थारूलाई गैंडाले आक्रमण गरेको थियो। जुम्लाका 8वटै पालिका साक्षर घोषणा भएका छन्। साक्षरताका 12 सूचकमध्ये धेरैजसो सूचकहरू पूरा गरेपछि एउटा नगरपालिका र 7वटा गाउँपालिका सबैलाई साक्षर घोषणा गरेको जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले जानकारी दिनुभयो। गएको भदौ 21 गते हिमा गाउँपालिका पहिलो साक्षर पालिकाका रूपमा घोषणा भएको थियो। जिल्ला समन्वय समितिका अनुसार सबैभन्दा बढी चन्दननाथ नगरपालिकामा 98.91% र सबैभन्दा कम तिला गाउँपालिकामा 95.4% नागरिक साक्षर छन्। साक्षरता पालिका घोषणा गर्न राष्ट्रभाषा वा मातृभाषाका वर्ण अक्षरको पढाई तथा लेखाई गर्न सक्ने, मूल्यसूची र बिल पढ्न सक्ने, परिवारको सदस्यको नाम उमेर लेख्न र पढ्न सक्ने, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने, 0 देखि 9 सम्मका अक्षर र अङ्क लेख्न र चिन्न सक्ने लगायत सूचकहरू पूरा भएपछि पालिकालाई साक्षर घोषणा गरिएको तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायले जानकारी दिनुभयो। चीन सरकारले काठमाडौँको क्षेत्रपाटीमा रहेको क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी साधन उपहार दिएको छ। शनिबार नेपालका लागि चिनिया राजदूत छन सोङले एक कार्यक्रमका बीच विद्युतीय सवारी साधन चिकित्सालयलाई हस्तान्तरण गर्नुभएको हो। विद्युतीय सवारी हस्तान्तरण गर्दै राजदूत सोङले चीन र नेपालको सम्बन्ध थप सुदृढ बनाउन चीन प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्वमै चर्चाको विषय रहेको कार्बन डाइअक्साइड कम उत्सर्जन गर्नका लागि विद्युतीय गाडीहरूको ठूलो भूमिका रहेको उल्लेख गर्दै सहयोगका लागि चीन सरकारलाई धन्यवाद दिनुभयो। उहाँले चिकित्सालयलाई अगाडि बढाउनका लागि निरन्तर सहयोगहरू आइरहेको उल्लेख गर्दै चिकित्सालयले टोलवासीलाई मात्र नभई काठमाडौँ जिल्लाभर सेवा विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकको सेवामा प्रभावकारी भएर लाग्न चिकित्सालयका प्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र नेपालका लागि चीनका राजदूत चेन सङसँग भेटवार्ता भएको छ। शनिबार राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। यस्तै निकट भविष्यमा हुने प्रधानमन्त्रीको चीन भ्रमण, बीआईआई परियोजना र पोखरा विमानस्थल लगायतका विविध पक्षमा कुराकानी भएको थियो। लेबनानको राजधानी बेरुतको एक आवासीय भवनमा इजरायलले ठूलो आक्रमण गरेको छ। इजरायली आक्रमणमा 4 जनाको ज्यान गएको र 20 जना भन्दा धेरै घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार राजधानीको सघन जनसंख्या भएको वास्ता जिल्लामा 5वटा क्षेप्यास्त्र प्रहारबाट 8 तले भवन पूर्ण रूपमा ध्वस्त भएको छ। पछिल्ला महिनाहरूमा इजरायली आक्रमणमा बेरुतमा हिजबुल्लाह समूहका नेता हसन नसरल्लाह सहित शीर्ष सदस्यहरूको ज्यान गएको छ। इजरायली रक्षा बल आईडीएफले गएको सेप्टेम्बरमा हिजबुल्लाह विरूद्ध ठूलो आक्रमण शुरू गरेको थियो। लेबनानमा युद्धका कारण 3500 जना भन्दा धेरैको ज्यान गइसकेको छ र 1 लाख जना भन्दा धेरै आफ्नो घर छोड्न बाध्य भएको लेबनानी अधिकारीहरूले बताएका छन्। विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीका सदस्यलाई कञ्चनपुरमा नगदसहित सम्मान गरिएको छ। महेन्द्रनगर स्थित होली फ्यामिली क्रिकेट एकाडेमीले 19 वर्ष मुनिको महिला क्रिकेट टोलीका सदस्य सावित्री धामी र स्नेहा महरालाई 30-30 हजार नगदसहित सम्मान गरेको हो। त्यसैगरी नेपाली महिला क्रिकेट टोलीकी उपकप्तान बिन्दु रावललाई 50,000 र टोलीका सहायक प्रशिक्षक जानकी भट्टलाई 30,000 नगदसहित दोसल्ला उडाएर सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले सम्मान गर्नुभएको हो। खेलाड़ीलाई सम्मान गर्दै मन्त्री थापाले खेलाड़ीहरूको मेहनतले देशकै प्रतिष्ठा जोगिएको उल्लेख गर्दै प्रदेश सरकारबाट खेलकुदको विकासका लागि पहल गरिने बताउनुभयो। जिल्ला क्रिकेट संघ कञ्चनपुरका अध्यक्ष वीरेन्द्र बहादुर चन्दले सरकारले क्रिकेटको विकासमा जोड़ दिनुपर्ने बताउनुभयो। गत महिना युनाइटेड अरब इमिरेट्स युएईमा भएको आईसीसी 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको अन्तिम खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपमा छनौट भएको थियो। सन् 2025 को जनवरीमा मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपमा नेपालले सहभागिता जनाउनेछ। र सरस्वती युथ क्लबले 3x3 street विश्व फुटबल च्याम्पियनसिप खेल्ने भएको छ। बी डिभिजन सरस्वती क्लबको प्रतिनिधित्व गर्दै पानमा नेपालका खेलाड़ीले चीनको क्विन्डहोमा यही मंगिर 11 देखि 16 गतेसम्म हुने च्याम्पियनसिप खेल्न लागेका हुन्। विश्व फुटबल महासंघ फिफा अन्तर्गत आईएसएफएले सञ्चालन गर्ने उक्त च्याम्पियनसिपमा आयोजक चीनसहित 24 देशको सहभागिता रहनेछ। चीन जाने टोलीलाई सरस्वती क्लबका अध्यक्ष उत्तम भण्डारी, बागमती प्रदेशसभा सदस्य सुनिल केसी, क्लबका पूर्व अध्यक्ष बलराम ढकाल र सल्लाहकार अच्युत पराजुलीले विदाई गरेका छन्। 7 सदस्यीय नेपाली टोली आइतबार चीन प्रस्थान गर्नेछ। टोलीका खेलाड़ीमा दिपेश घले, पेम्बा दोर्जे लामा, सतीश पराजुली, शुभांशु शर्मा र दिवांशु शर्मा रहेका छन्। प्रशिक्षकमा आशिष अर्याल र व्यवस्थापकमा विकल्प खरेल छन्। उपाधि जित्ने लक्ष्यका साथ आफूहरूले 2 महिनादेखि निरन्तर तयारी गरिरहेको प्रशिक्षक अर्यालले बताएका छन्। उनका अनुसार फुटसल भन्दा सानो कोर्टमा खेलिने 3x3 football 8 मिनेटको हुनेछ।